अहिले पछिल्लो समय अहिले सरकारको नीति अनुसार यो सुशासनका 100 बुँदा आएको छ, त्यसमा स्वास्थ्यका बुँदाहरू पनि समेटिएका छन्। अब यो समयमा हाम्रो बिरामीको अलिकति भिड पनि बढेको छ। जस्तै टिचिङ अस्पतालले अथवा गङ्गालालले बिमा बन्द भएपछि बिमाको बिरामी यता डाइभर्ट हुँदा हाम्रो बिरामीको ओपिडीको सङ्ख्या बढेको छ। तर हामीले त्यसलाई व्यवस्थित गर्न विभिन्न उपायहरू अपनाएका छौँ। जस्तै हामीले अब जस्तै अहिले सुशासनका लागि आएका बुँदाहरूमा सरसफाइलाई एकदमै ध्यान दिएका छौँ। हाम्रो टिमले सबै कुरा सरसफाइको लागि एकदमै हेरेका छ। र अर्को दोस्रो इम्पोर्टेन्ट कुरा चाहिँ भिड व्यवस्थापन हो। धेरै बिरामी भएर हाम्रो हरेक काउन्टरमा भिड हुन्छ, धेरै कुर्नुपर्छ भन्ने गुनासोहरू छ। हामीले त्यसलाई एकदमै एड्रेस गर्नलाई नयाँ नयाँ कुराहरू अगाडि बढाएका छौँ। जस्तै टिकट काउन्टर हाम्रा पहिले 6वटा थियो, त्यसलाई 10वटा बनाइयो। 10वटा बनाउँदा पनि अहिले भिड भयो भनेर अब एकै ठाउँमा भएन भनेर हामीले 10वटा पुरानो बिल्डिङमा, 3टा नयाँ टिकट काउन्टर चाहिँ सर्जिकल बिल्डिङको भुइँतलामा सुरु गरेका छौँ। त्यसले गर्दाखेरि भिड अलि दुवैतिर बाँडिँदा भिड सजिलो हुन्छ यसमा। त्यस्तै बैङ्कमा पनि धेरै भिड भयो भन्ने गुनासो छ। बैङ्कको हामीले क्युआर कोड पनि व्यवस्था गरेका छौँ बैङ्कमा, फार्मेसीमा र भिड व्यवस्थापन गर्नलाई बैङ्कको 3टा थप काउन्टर पनि सर्जिकल भवनको तल राखेका छौँ। अर्को रिपोर्टको समस्या धेरैले भन्नुभएको छ। रिपोर्टको लागि हामीले अनलाइन रिपोर्ट हुने गरी पनि हामीले व्यवस्था गरेका छौँ, जुन वीर अस्पतालको वेबसाइटबाट पनि रिपोर्ट प्रिन्ट गर्न सकिन्छ नम्बर राखेर। अर्को चाहिँ हामीले पैसा तिर्दाखेरि बिल दिएको हुन्छौँ, त्यो बिलमा क्युआर कोड छ, त्यो क्युआर कोड स्क्यान गरेर पनि रिपोर्ट प्रिन्ट गर्न सकिन्छ। हाम्रो सर्जिकल भवनको तल एउटा रिपोर्ट भेन्डिङ मेसिन राखेका छौँ, त्यहाँ पनि पेसेन्टहरूले आफ्नो त्यो बिलको क्युआर कोड स्क्यान गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसैले यसलाई हामीले अनलाइन रिपोर्ट गर्नलाई व्यवस्थित गरेका छौँ। अब यो कतिपयलाई थाहा नभएर लाइन भिड भएको हुनसक्छ। हामीसँग अनलाइन टिकट पनि काटेर आउने व्यवस्था छ। त्यो अनलाइन टिकट काट्यो भने सिधै लाइन नबसी ओपिडीमा जान सकिन्छ। हाम्रो त्यो अनलाइन टिकट चाहिँ एउटा चाहिँ हामी वीर अस्पतालको एप्स छ, एप्सबाट गएर काट्न सकिन्छ। अर्को चाहिँ हाम्रो के वेबसाइटबाट हेर्न सकिन्छ। वेबसाइटमा गएर पनि अनलाइन टिकट काट्ने व्यवस्था छ।
भिसीज्यूले भने चाहिँ हाम्रो वेबसाइटबाट अहिले अनलाइन टिकट काट्न मिल्ने, त्यसपछिबाट रिपोर्ट प्रिन्ट गर्न मिल्ने सम्पूर्ण कुरा भन्नुभयो होला। अब त्यसलाई विस्तृत रूपमा कसरी गर्न मिल्छ त हाम्रो वेबसाइटबाट भनेर चाहिँ म हजुरलाई देखाउँछु। हाम्रो वेबसाइट दुईवटा छ, एउटा birhospital.gov.np मा जानुभयो भने हजुरहरू हाम्रो सुरुमा यो पेज खुल्छ। यो पेज खुलिसकेपछि तपाईँहरूले यदि अनलाइन टिकट लिनु पर्यो, अनलाइन अपोइन्टमेन्ट लिनु पर्यो भने हाम्रो वेब पेजको सबभन्दा माथिपट्टि दाहिनेपट्टि तपाईँहरूले हेर्नुभयो भने यहाँ बुक एन्ड अपोइन्टमेन्ट भन्ने छ। तपाईँहरू यो पेजमा जानुहुन्छ यसरी यहाँनिर। त्यसपछि तपाईँहरूलाई यहाँ यसले आफैले डिपार्टमेन्ट सिकाउँछ। यहाँ थुप्रै थरीका डिपार्टमेन्ट छन् हाम्रोमा भएकाहरू। तपाईँलाई जुन चाहियो तपाईँले त्यसमा, जस्तै तपाईँलाई जेनरल मेडिसिन चाहियो भने त्यसमा क्लिक गर्नुहोस्। तपाईँहरू यहाँभित्र जानुहुन्छ, तपाईँहरूले युनिट देख्नुहुन्छ, कुन युनिटमा को डक्टर बस्नुहुन्छ, कुन बार कुन युनिट चल्छ पनि तपाईँहरूले डक्टर छान्न पाउनुभयो। तपाईँले डक्टर छानिसकेपछि यहाँ माथि बुक अपोइन्टमेन्ट भन्ने छ, यहाँ जानुहोस्। जस्तै आजको लागि तपाईँहरूलाई हामीसँग चाहिँ छैन, जस्तै भोलिको लागि चाहिँ हाम्रो अपोइन्टमेन्ट चाहिँ सकिसकेको छ। यहाँ 100 टोकन लेफ्ट भनेको थियो, यहाँ 0 टोकन भइसकेको छ भने अब तपाईँले त्यसपछिको अरू कुनै दिन जानु पऱ्यो भने हजुरले यहाँ बुक अपोइन्टमेन्ट गर्नुहुन्छ। हजुरले आफ्नो नम्बर हान्नुहुन्छ, यहाँ नम्बर हानेर तपाईँहरूले सबमिट गर्नुहुन्छ। त्यसपछि तपाईँले तपाईँको नाम हान्नुहुन्छ, आफ्नो अब मेल फिमेल के हो त्यो छान्नुहोस्, आफ्नो एज हाल्नुहोस्, यही नै भयो, यो भयो। इमेल एड्रेस हाले पनि भयो, नहाले पनि भयो। त्यसपछि तपाईँले कन्टिन्यू गर्नुहोस्। अब त्यसपछि तपाईँले आफ्नो एड्रेस हाल्नु पऱ्यो, यसमा एड्रेस हाल्नुहोस्। त्यसलाई फेरि यहाँ एड्रेसमा बागमती, काठमाडौँ, भिडिसीमा गोकर्णेश्वर भयो। वार्डमा तपाईँले आफ्नो वार्ड हाल्नुहोस्। एड्रेसमा तपाईँले घरको एड्रेस हाले पनि भयो, नहाले पनि भयो। त्यसपछि यसलाई कन्टिन्यू गर्नुहोस्। अब तपाईँले एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो आफ्नो पासवर्ड क्रिएट गरेर सबमिट गर्नुभयो भने तपाईँहरूको मोबाइलमा एउटा ओटिपी आउँछ। त्यही ओटिपी लिएर तपाईँ भोलिपल्ट बिहान यहाँ हाम्रो हस्पिटलको टिकट काउन्टरमा अनलाइन टिकट काउन्टर भनेर छुट्टै छ, त्यहाँ गएर तपाईँले टोकन दिइसकेपछि तपाईँको टोकन प्रिन्ट हुन्छ र तपाईँको ओपिडी कार्ड चाहिँ सम्बन्धित विभागमा हाम्रै यहीँको कोही स्टाफले लगेर राखिदिइसक्नु भएको हुने।
र हामीले हाम्रो अस्पतालका सेवा सुविधाबारे सबै कुरा जे वेबसाइटमा छ हामीले त्यसलाई रियल टाइम गरेका छौँ र यो रियल टाइम त्यहाँ पब्लिस हुन्छ। हाम्रो यहाँ सर्जिकल बिल्डिङको अनि पुरानो बिल्डिङको अगाडि हामीले ठुल्ठुलो ड्यासबोर्डहरू पनि राखेका छौँ, त्यहाँ डिस्प्ले पनि हुने व्यवस्था हामीले मिलाएका छौँ। त्यसैले अब यो बिरामीहरूले धेरै कुर्नुपर्ने कुरालाई हामीले लाइन बस्नुपर्ने कुरालाई सहज गरेका छौँ। थुप्रै ठाउँमा बस्ने कुर्सीहरू थप दिएका छौँ, कुर्नु पर्यो भने पनि सहज तरिकाले बसेर कुर्न सक्ने। फार्मेसीमा पनि हामीले अहिले 10 जना फार्मेसिस्टलाई थप लिन लागेका छौँ एक दुई दिनमै। त्यो भयो भने त्यो सजिलो हुन्छ, त्यो फार्मेसीको काउन्टरहरू पनि बढ्छ, त्यसले पनि भिडलाई सजिलो गर्छ। र जहाँ जहाँ डिजिटल क्युआर कोडको व्यवस्था हुनुपर्ने हो त्यो ठाउँमा हामीले क्युआर कोड राखेर पेमेन्टको पनि व्यवस्था गरेका छौँ फार्मेसीमा, बैङ्कमा। त्यसले पनि बिरामीहरूलाई सहज तरिकाले पैसा बोकेर नआए पनि हुने किसिमको पनि हामीले व्यवस्था गरेका छौँ। अन्य अरू कुराहरूमा जस्तै अब शनिबार आइतबार छुट्टी भयो, त्यो छुट्टीले गर्दाखेरि हामी बिरामीहरूलाई जसले अपरेसनको अरू डेटहरू लिनु भएको छ हामीले एडजस्ट गर्दै गरेका छौँ। अरू दिनमालाई सबै अरू दिनको ओटीमा मिलाएका छौँ। र अहिले हामीले चाहिँ अस्पताललाई अलि चाँडो खोल्ने कि भनेर पनि होमवर्क गरिराखेका छौँ। जस्तै छुट्टीको दिन शनिबार र आइतबार छुट्टी भएपछि बिरामीहरूलाई धेरै मर्का नपरोस् भनेर इमर्जेन्सीलाई चुस्त राखेका छौँ। इमर्जेन्सीमा आएर राति अपरेसन नै गर्नु पर्यो भने अपरेसन नरोकिने व्यवस्था, 24 घन्टा इमर्जेन्सी अपरेसन हुने व्यवस्थाहरू मिलाएका छौँ र इमर्जेन्सी सेवालाई चुस्त बनाएका छौँ र अपरेसनका डेटहरूलाई रिएडजस्ट गरेका छौँ। र अर्को चाहिँ अस्पतालकै समयलाई पनि अलिकति 9 बजेभन्दा अगाडि सार्ने कि भनेर पनि हामी होमवर्क गरिरहेका छौँ। त्यो केही दिनमा हामी पब्लिस गर्छौँ ताकि बिरामीहरूलाई कुनै किसिमको असुविधा नहोस् भन्नेमा हामी एकदमै सजग छौँ। यदि केही असुविधा भयो भने बिरामीहरूलाई हामीले दुईटा गुनासो पेटिका राखिदिएका छौँ, गुनासोमा राखिदिन सक्नुहुन्छ, नयाँ बिल्डिङमा पुरानो बिल्डिङमा छ। र एउटा चाहिँ क्युआर कोडबाट पनि गुनासो सुन्ने व्यवस्था गरेर हामीले विभिन्न ठाउँमा टाँसेका छौँ, त्यो चाहिँ गुनासो सुन्न सकिने व्यवस्था गरेका छ। यो सबै कुराले गर्दाखेरि चाहिँ बिरामीहरूलाई उपचारमा र कुर्नुपर्ने समयमा अलि सहज बनाउनलाई हामीले एकदमै धेरै कोसिस गरेका छौँ। अरू केही भयो भने बिरामीका गुनासा आए, केही समस्या आए भने हामी त्यसलाई सम्बोधन गर्दै अगाडि जाने हाम्रो चाहिँ कार्यदिशा रहेछ।